हिजो मात्रै हामीले आदरणीय पत्रकार साथीहरूसँग एउटा प्रेस सम्मेलनको आयोजना गरेर नेपाल प्राध्यापक सङ्घको पृष्ठभूमि, यसको इतिहास र यसले गरेका गतिविधिहरूको बारेमा थोरै सार्वजनिक गर्ने काम गरेका थियौँ। यस सन्दर्भमा आज हामी यो गोष्ठी र सम्मान कार्यक्रमलाई एकै ठाउँ राखेर यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई हामीले दुई चरणमा सम्पन्न गर्ने योजना बनाएका छौँ। पहिलो चरणमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिपछि हामी हाम्रा अग्रज अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिव र पदाधिकारीज्यूहरूलाई सम्मान गर्नेछौँ र सदस्यज्यूहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यो कार्यक्रममा अलि असम्भव सदस्यहरूको सङ्ख्या अलि बढी हुने भएको हुनाले अर्को वार्षिक
सङ्घ नेपाल प्राध्यापक सङ्घको हिरक जयन्ती मनाउने पूर्व सन्ध्यामा प्रवेश गरेको सुखद उपलक्ष्यमा म समस्त प्राध्यापक वृन्द तथा सङ्घमा आबद्ध प्राज्ञिक समुदायलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय प्राध्यापन गर्ने बौद्धिक वर्गको पहलमा ईस्वी सम्वत 2019 सालमा स्थापित नेपाल प्राध्यापक सङ्घले प्राध्यापकहरूको हक अधिकारको संरक्षण, प्राज्ञिक स्वतन्त्रताको लागि पुर्याउँदै आएको योगदान अतुलनीय छ। सङ्घले स्थापना कालदेखि नै विश्वविद्यालयको शैक्षिक उन्नयनका साथै प्राज्ञिक स्वतन्त्रता, प्राध्यापकहरूको हक अधिकारका लागि अझै अग्रपंक्तिमा रही काम गर्दै आएको छ। आगामी दिन पनि प्राध्यापकहरूको व्यावसायिक हक हितका साथै विश्वविद्यालय शिक्षालाई थप गुणात्मक, अनुसन्धानात्मक र जीवन उपयोगी बनाउन सङ्घले अझ गहन रचनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्राध्यापकहरूको प्रतिभा, ज्ञानको उच्चतम सदुपयोग गर्न सकेमा मात्र मुलुकको चौतर्फी विकास हुन सक्छ। यस तथ्यलाई मनन गरी प्राध्यापकहरूको हक हितका संरक्षण गर्दै।
स्थिरताका खातिर व्यक्त भएका हरेक आन्दोलनहरू, द्वन्द्वहरू, हरेक परिवर्तनका लागि देखिएका हाम्रा क्रियाकलापहरूमा, आन्दोलनहरूमा राजनैतिक नेतृत्व सँगसँगै हाम्रा अग्रजहरू पनि होस्टेमा हैँसी गर्दै अगाडि बढ्नुभएको इतिहासलाई, योगदानलाई म यो आजको कार्यक्रममा सम्झन चाहन्छु। खास गरी नेपालको राजनैतिक स्थिरताका लागि र साँच्चै भन्ने हो भने अहिलेको संविधान निर्माण गर्ने अवस्थासम्म आउँदाखेरि जति पनि हाम्रा राजनैतिक आन्दोलनहरू भए, अर्को भाषामा भन्दाखेरि देशको राजनैतिक, आर्थिक र सामाजिक विभेदलाई अन्त्य गर्नका लागि देखिएका विभिन्न मोडहरूमा, विभिन्न आन्दोलनहरूमा हामी प्राध्यापकहरू पनि समाहित हुँदै आयौँ र आएका छौँ। यस क्रममा म नेपाल प्राध्यापक सङ्घको 19 सालको स्थापनादेखि अहिलेसम्म नेतृत्व प्रदान गर्नुहुने हाम्रा दिगम्बत अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, अग्रजज्यूहरू र हाम्रा बीचमा रहनुभएका आदरणीय पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण प्राध्यापक सर म्याडमहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पेसागत हकहितको लागि जन्मिएको एउटा सङ्गठन हो र पनि हामी राज्यको हरेक पक्षसँग हामी परिचित छौँ। हामीले राज्यका समस्याहरूलाई आफ्नो मात्र स्वार्थ हेरेर राज्यका समस्याहरूप्रति उदासीन भएर गइरहेका पनि छैनौँ भन्ने सर्वप्रथम त म निवेदन गर्न चाहन्छु। राज्य अहिले, सरकार अहिले एउटा गम्भीर समस्यामा भएको हामीले बुझेका छौँ। खास गरी राजनैतिक सन्दर्भबाट, अस्थिरताबाट गुज्रिरहेको सन्दर्भ हामीले बुझेका छौँ। जबकि हामीले त्यो चाहेको विषय थिएन। राजनैतिक स्थिरताका लागि नै हामीले हाम्रा आन्दोलनहरू, पेसागत आन्दोलनहरू पनि गरेको सन्दर्भ हो। तर अहिले मुलुकमा राजनैतिक स्थिरता होइन, अस्थिरता भएको हामीले देखेका चाहिँ छौँ। यसै सन्दर्भमा हाम्रो मुलुक एउटा ट्रान्जिसनल पिरियडमा छ। हाम्रो सरकार अहिले एउटा ट्रान्जिसनल पिरियडमा छ। हाम्रो मुलुक पनि अहिले एउटा सङ्क्रमणकालीन परिवेश, अप्ठ्यारो परिवेशमा छ। यस्तो अवस्थामा हाम्रा सबै कुराहरू भनिहाल्नुपर्छ, सबै कुराहरू माग्नुपर्छ, हरेक हिसाबले दबाब दिनुपर्छ भन्ने सन्दर्भमा पनि हामी छैनौँ। हामी बुद्धिजीवी वर्गको सङ्गठन भएको हुनाले हामी त्यो क्षेत्रमा पनि संवेदनशील छौँ। यति हुँदाहुँदै पनि नेपाल प्राध्यापक सङ्घ विभिन्न विश्वविद्यालयको एउटा छाता सङ्घ, हजारौँ प्राध्यापक सर म्याडमहरूको एउटा आस्था र भरोसाको केन्द्रबिन्दु रहेको एउटा सङ्घ भएको हुनाले हामीले केही कुराहरू मागको रूपमा होइन, एउटा सुझावको रूपमा राज्यको समस्यासँग हामी पनि साझेदारी गर्ने, हामी पनि मिसिने हिसाबले अत्यन्त जिम्मेवारीपूर्ण हिसाबले केही कुराहरू उठाउँदै आयौँ। 16औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो चयन भइसकेपछि हाम्रो अघिल्लो सरकार सम्माननीय पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको सरकारकै समयमा हामीले 20 बुँदे हाम्रा सुझावहरू, मैले माग भन्दिनँ, हाम्रा सुझावहरू खास गरी उच्च शिक्षाको बारेमा, विभिन्न हाम्रा विश्वविद्यालयहरूको समस्याको बारेमा 20 बुँदे एउटा सुझावहरू हामीले दियौँ। ती सुझावहरूको सार संक्षेपका सन्दर्भहरू मध्ये हाम्रा अग्रजहरूले, हाम्रा अग्रज प्राध्यापक सर म्याडमहरूले वर्षौँदेखि उठाउँदै आएको एउटा मर्यादाक्रमको सन्दर्भलाई हामीले उठायौँ। यस क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आएपछि थोरै केही कुराहरू राखौँला। दोस्रो कुरा, प्राध्यापकहरू हामी विश्वविद्यालयमा आबद्ध छौँ र हामीलाई राज्यले उपयोग गर्नुपर्छ। खास गरी अनुसन्धानको क्षेत्रमा हामीलाई केन्द्रीकृत गर्नुपर्छ राज्यले। त्यो सन्दर्भ सरकारले विश्वविद्यालयहरूलाई आफ्नो केन्द्रबिन्दु बनाओस् अनुसन्धानको पाटोमा, विश्वविद्यालयले हामी प्राध्यापक सर म्याडमहरूलाई उपयोग गरोस् र देशमा राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रमा देखिएका विविध विषयहरूमा हामीलाई अनुसन्धान गर्न लगाओस्। हामी अनुसन्धान गर्छौँ। हामीसँग विभिन्न विषयमा विशिष्टता हासिल गरेका हाम्रा प्राध्यापक सर म्याडमहरू हुनुहुन्छ। देशमा अहिलेसम्म पछाडि परेका वर्गहरू, बहिष्करणमा परेका वर्गहरू, अहिलेसम्म अवसर नपाएका वर्गहरू, यी सबैको क्षेत्रमा हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्न सक्छौँ विविध विषयमा। र यसका लागि राज्यले अनुसन्धानको क्षेत्रमा अलि फराकिलो दृष्टिकोण राखोस्, सो सम्बन्धी बजेटको विनियोजन गरोस् र विश्वविद्यालय मार्फत हामीलाई उपयोग गरोस् भन्ने सन्दर्भमा हामीले माग राख्दै आएका छौँ। यसको थोरै हामीले गाली मात्रै गर्दैनौँ सरकारलाई, यसको थोरै प्रतिबिम्ब देखिएको छ। हाम्रा विश्वविद्यालयका अनुसन्धान केन्द्रमा आएको रकमको भोल्युम चाहिँ अहिले बढेको थाहा पाएका छौँ हामीले। तर आज यो हामी बन्द कोठाभित्र छौँ, हामी एउटा पारिवारिक चिन्तनमा छौँ। प्राध्यापकहरूको नाताले बोल्दै गर्दा हाम्रा केही पनि गल्ती छैनन्, हाम्रा कमजोरीहरू लुकाउन हुन्न भन्ने सन्दर्भमा पनि हामी छैनौँ। र सुनिन्छ देखिन्छ के भने त्यो अनुसन्धानको जुन पाटो छ, बजेट छ, त्यसलाई पनि हामीले उपयोग गर्न नसकेको, हामी प्राध्यापकहरूले कमसेकम अनुसन्धानतर्फ थोरै रुचि नदेखाएको एउटा सन्दर्भ हामीले यहाँ आत्मसात गर्नुपर्छ। त्यसैले यस सन्दर्भमा म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले अनुसन्धानको क्षेत्रमा हामीले उठाएको जुन मागलाई, विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरूले उठाएको जुन मागलाई थोरै सम्बोधन भएको हामीले महसुस गरेका छौँ। हिजो मात्रै हामीले आदरणीय पत्रकार साथीहरूसँग एउटा प्रेस सम्मेलनको आयोजना गरेर नेपाल प्राध्यापक सङ्घको पृष्ठभूमि, यसको इतिहास र यसले गरेका गतिविधिहरूको बारेमा थोरै सार्वजनिक गर्ने काम गरेका थियौँ। यस सन्दर्भमा आज हामी यो गोष्ठी र सम्मान कार्यक्रमलाई एकै ठाउँ राखेर यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई हामीले दुई चरणमा सम्पन्न गर्ने योजना बनाएका छौँ। पहिलो चरणमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिपछि हामी हाम्रा अग्रज अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिव र पदाधिकारीज्यूहरूलाई सम्मान गर्नेछौँ र सदस्यज्यूहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यो कार्यक्रममा अलि असम्भव सदस्यहरूको सङ्ख्या अलि बढी हुने भएको हुनाले अर्को वार्षिक।
सङ्घ नेपाल प्राध्यापक सङ्घको हिरक जयन्ती मनाउँदै पूर्व सन्ध्यामा प्रवेश गरेको सुखद उपलक्ष्यमा म समस्त प्राध्यापक वृन्द तथा सङ्घमा आबद्ध प्राज्ञिक समुदायलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय प्राध्यापन गर्ने बौद्धिक वर्गको पहलमा ईस्वी सम्वत 2019 सालमा स्थापित नेपाल प्राध्यापक सङ्घले प्राध्यापकहरूको हक अधिकारको संरक्षण, प्राज्ञिक स्वतन्त्रताको लागि पुर्याउँदै आएको योगदान अतुलनीय छ। सङ्घले स्थापनाकालदेखि नै विश्वविद्यालयको शैक्षिक उन्नयनका साथै प्राज्ञिक स्वतन्त्रता, प्राध्यापकहरूको हक अधिकारका लागि अझै अग्रपंक्तिमा रही काम गर्दै आएको छ। आगामी दिन पनि प्राध्यापकहरूको व्यावसायिक हक हितका साथै विश्वविद्यालय शिक्षालाई थप गुणात्मक, अनुसन्धानात्मक र जीवन उपयोगी बनाउन सङ्घले अझ गहन रचनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्राध्यापकहरूको प्रतिभा, ज्ञानको उच्चतम सदुपयोग गर्न सकेमा मात्र मुलुकको चौतर्फी विकास हुन सक्छ। यस तथ्यलाई मनन गरी प्राध्यापकहरूको हक हितका संरक्षण गर्दै उनीहरूको पेसागत वृत्ति विकासलाई सहयोग पुर्याउन सरकार प्रतिबद्ध छ। 6 दशक लामो इतिहास बोकेको प्राध्यापक सङ्घले आफ्ना माग र हक हितको विषयलाई उठाउँदा जिम्मेदार भएर विश्वविद्यालयको पठन पाठनमा कुनै आँच आउन नदिने तथा शैक्षिक क्यालेन्डरमा कुनै प्रतिकूल अवस्था सिर्जना हुन दिनु हुँदैन। विश्वविद्यालय स्वास्थ्य प्राज्ञिक वातावरण निर्माणका लागि प्राध्यापक, विद्यार्थी र पदाधिकारी तिनवटै पक्षबाट सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयलाई अस्वस्थ राजनीतिबाट मुक्त गर्दै देश र समाजका लागि उपयोगी शिक्षित जनशक्ति उत्पादन गर्ने केन्द्रको रूपमा विकास गर्नु जरुरी छ। गौरवमय इतिहास बोकेको त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयका साख र गरिमालाई बचाइराख्न सम्पूर्ण प्राध्यापक, प्राज्ञिक पदाधिकारी र विद्यार्थीहरू बीच सुमधुर सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयका समस्या चुनौतीहरूलाई आपसी संवाद र छलफलबाट समाधान गर्नुपर्ने कुरा म जोड दिन चाहन्छु। यसमा प्राध्यापक सङ्घको पनि आवश्यक भूमिकाको अपेक्षा गर्दछु। कुनै पनि मुलुकको विकास त्यस देशको शिक्षाको गुणस्तरले मापन गर्दछ। विश्वविद्यालयहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेको नयाँ ज्ञान र प्रविधिलाई आफ्नो पाठ्यक्रममा समावेश गरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादनमा जोड दिनुपर्दछ। यस कार्यक्रममा प्राध्यापकहरूले पनि आफ्नो ठाउँबाट आवश्यक सहयोग पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। पञ्चायतकालमा प्रजातन्त्रका लागि लडेका, पछिल्लो समय लोकतान्त्रिक गणतन्त्र स्थापना अहम भूमिका निभाएका प्राध्यापक विद्यार्थीहरूको भूमिका अबको दिनमा फराकिलो रूपमा फेरिएको पनि छ। अब विश्वविद्यालयको शैक्षिक गुणस्तरलाई उच्च र प्रतिस्पर्धी बनाउन प्राध्यापकहरू निरन्तर प्रयत्नशील हुन आवश्यक छ। समग्र प्राध्यापकहरूको नेतृत्व गर्ने नेपाल प्राध्यापक सङ्घलाई आफ्नो विगतको सङ्घर्षशील पाटो परिवर्तन गर्दै प्राज्ञिक बहसमा केन्द्रित भई समृद्ध मुलुक बनाउने सरकारको अभियानमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। गुणस्तरीय शिक्षाको माध्यमबाट नै नेपालको समृद्धि सम्भव छ। यस क्रममा मुलुकको उच्च शिक्षालाई समस्यामुक्त बनाई योग्य दक्ष जनशक्ति तयार गर्न प्राध्यापकहरू थप जिम्मेदारीका साथ क्रियाशील हुन आवश्यक छ। त्यसै गरी विद्यार्थीहरूले पनि आधुनिक युगको शिक्षालाई आत्मसात गर्दै अघि बढ्नु आवश्यक छ। उच्च शिक्षामा सुधार सँगसँगै हाम्रा परम्परागत ज्ञान, सिप, धर्म, संस्कृति, दर्शन, सङ्गीत, साहित्यहरूको संरक्षण सम्वर्धन गर्दै नयाँ पिँढीमा ज्ञान, सिप र हस्तान्तरण गर्न ध्यान दिन जरुरी छ। यस विषयमा आगामी दिनमा नेपालका प्राध्यापक विद्यार्थी सक्रिय हुने विश्वास लिएको छु। अन्तमा मुलुकको भविष्यसँग जोडिएको विश्वविद्यालयको पठन पाठनलाई गुणस्तरीय, समसामयिक र प्रविधि मैत्री हुने गरी अघि बढाउने मूल जिम्मेदारी बोक्नुभएका तपाईँ प्राध्यापकहरूले उच्च शिक्षालाई अनुसन्धानमूलक, जीवनोपयोगी, समाजोपयोगी र रोजगारमूलक बनाउँदै देश र जनताको हितमा आफूलाई अझ समर्पित गर्दै जानुहुनेछ भन्ने अपेक्षाका साथ मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब शिक्षा मन्त्रीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन खादासहित। यसै गरी यस सङ्घका अध्यक्ष, पूर्व सचिव, महासचिव हुँदै अध्यक्ष, धन्यवाद, धन्यवाद समयको लागि। विशिष्ट अतिथि माननीय शिक्षा मन्त्री तथा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई महत्त्वपूर्ण समय, क्याबिनेटको मिटिङलाई पनि केही समय छुट्याएर आइदिनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण केन्द्रीय कमिटी तथा यहाँ उपस्थित प्राध्यापकहरूको तर्फबाट। धन्यवाद सम्पूर्ण केन्द्रीय कमिटी सदस्य पदाधिकारीज्यूहरूलाई। अब हाम्रो कार्यपत्र प्रस्तुतिको कार्यक्रम रहेको छ। त्यसै गरी त्यसमा।